दिदी।
के भयो?
ए शिव बाबु।
हजुर।
घर यही हो, अब मैले देखाइदिने हो के अरे। अब मन पर्ने नपर्ने मोल मलाई के कसो हो आफै गर्ने, चित्त बुझे लिने, चित्त नबुझे के छ।
ल ठिक छ, उसो अनि मोल मिल्यो भने भोलि नै पास गर्ने हो नि।
नमस्ते।
नमस्ते।
स्वागतम। स्वागतम। अब हजुरहरू यो घर किन्न आउनु भएको छ, तर अहिले फर्के हुन्छ ठुल्बा।
किन?
घरबेटी हुनु परेन? घरबेटी बिना नै कहाँ घर अनि बिक्री वितरण हुन्छ, जाँदा हुन्छ।
ल के भन्छ यो केटो, म घरै छु, घर किन्ने मान्छे आयो भनेदेखि लिएर आउनु भनेर म आएको। अनि
ए ल्याङ्ग्रे दाइ आइपुग्नु भयो?
आएँ त पेन्सन भाइ, म त घरबेटी यहीँ हुँदा हुँदै छैन जा भनेर भन्छ। यो त
नदेखेर क्या, नदेखेर।
तँ त यस्तो झुट बोल्ने त थिइनस् त। यसरी झुट बोल्दा त पाप लाग्छ बाबै, मान्छे घर हुँदा छैन भन्ने।
नदेखेर हो क्या ठुल्बा।
पेन्सन भाइ।
हजुर दाइ, बसौँ।
ल म त आएँ के रे।
ल बसौँ। अब ल्याङ्ग्रे दाइसँग फोनमा कुरा भएपछि त म यहाँ तपाईँलाई कुरेर बसिरहेको छु नि। भनेपछि घरको कुरा चाहिँ उहाँले गर्नुभएको होइन त?
हजुर, उहाँले किन्ने हो।
ल अब मेरो कुरा सुन्नुहोस्।
के सुन्ने फेरि?
हेर्नुहोस्, घर चाहिँ मेरो यही हो। अब यो बाख्रा खोरहरू यहाँ छ, देखिहाल्नुभयो। एउटा सानो गाईगोठ पनि यहाँ बनाएको छु। अब यो सबै बारीहरू पनि मेरै हो। अब यो सबै गरेर चाहिँ जम्मा 2 रोपनीमा ओगटेको छु है मैले।
घर त ठिकै हो, तर अलि डाँडामा एक्लो रहेछ कि।
हैट, त्यही डाँडामा घर भएर त बिहान बेलुका हेर्नुहोस् न सारा हावा चल्छ।
बिहान बेलुका सरर हावा, रात परेपछि who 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 गरेर तर्साउनु।
उस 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 उस।
मैले भेटेँ।
ए बोल्छु एकछिन राइज, एकैछिन यसलाई काम हराइहाल्छ दाइ।
हजुर।
घर किन्न आएको मान्छेलाई राति राति भूत आउँछ भनेर के तर्सिरहेको तैँले?
त्यही भने के भनेको के तैँले?
ए तेरिका, अहिले भर्खर तपाईँले भन्नु भएन झुटो बोल्यो भने पाप लाग्छ भन्नुभयो, त्यही भएर मैले सत्य कुरा भन्ने।
कहिले काहीँ झुट बोल्दा केही हुन्न क्या, बोल्दै हुन्छ।
कहिले काहीँ भनेर मैले अब तर्साउन आँटी त कसरी तर्साउनु भन्ने त मलाई तिनपल्ट तर्साइसक्यो। तेरिका।
घर बिक्ने। ए यति यति कुरा भइरहेको थियो यहाँ है।
के हो ल्याङ्ग्रेजी, तपाईँको विश्वास गरेर मैले घर किन्न आउने, यस्तो भूत घर मलाई भिडाउनु खोज्ने?
अब त्यस्तै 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 पर्यो त। अब
म झुक्किया हुन पनि सक्छ, खासै तर्सा नहुन पनि सक्छ है।
अब भिराउनै खोजेको त कहाँ हो र, दुई दुई रोपनीको जम्मै कुरा भएको भनेर किन्नुहुन्छ कि भनेर पनि भनेको के अरे मैले। अब
म लागेँ।
ल्याएर
टेन्सन भा।
के भयो?
कहिले काहीँ सत्य कुरा बोल्दै यस्तै हुने।
बोलिस् नि सत्य कुरा।
पेन्सन भाइ, अर्को मान्छे नि खोजौँला, अब के गर्नु त। अब यो केटो यस्तै छ, नबोल्ने ठाउँ बोल्छ, बोल्ने ठाउँ बोल्दैन।
खोज्दै पऱ्यो नि।
अब क्यार्ने त
के?
आएको मान्छेलाई धावाएर छाड्यो।
जाम तातो चाह खान जाम।
तातेको बेला कहाँ हिँड्नुहोस्।
मसँग रिसाए पनि त्यो भाषा चाहिँ नरिसाए हुन्थ्यो।
खाऊ न तिमी, तिमीले खाऊ, तिम्रो दिदीले खाएर पुगेन, मैले किन खानु पर्यो? म किन खानु?
थाहा छ मलाई तिमी मसँग राम्रै रिसाएको छौ, तर हेर पुकु, म दिदीलाई पनि दुखी बनाउन सक्दिनँ कि।
मलाई चाहिँ सक्छौ? नगर, केही पनि गर्नु पर्दैन तिमीले मेरो लागि।
तिमी किन यस्तो अबुझ भएको? अब म दिदीसँग लड्न जाउँ, लड्न जाउँ।
मैले लड भनेको छु तिमीलाई? एटलिस्ट तिमीले बोल्न त सक्थ्यौ नि।
ल के ल, म भोलि बोलाउला, भोलि बोलाउला।
हेरौँला हेरौँला, तिम्रो बोलाइ जहिले पनि त्यही हो तिमी।
छोड्नु
परे हेन, उता जाऊ।
नपरे भएको त।
ल उही के बोल्न सक्दिनौ, अझ मलाई भन्छ बोले नबोल।
होइन, मैले यो के देखिरहेको छु? हे प्रभु, हे हरेराम कृष्ण, प्याकुले दिदी र साउनीको हातमा एउटै खालको चुरा देखिरहेको छु त, के हो कुरो?
एउटै भएर हुन्छ र? त्यही नि यिनको भन्दा त मेरै हाई क्वालिटीको हो नि। मैले लाएको जो पाएँ त्यसले त लाउन नि सक्नु पर्यो नि।
भो भो धेर नखोक, हामी पनि राम्रो क्वालिटीको लाउन नसक्ने मान्छे होइनौ। तिम्रो भन्दा त हाम्रै गतिलो क्वालिटीको हो। फुर्ती नलाउ यहाँ।
धेरै खोक्नु पर्दैन, त्यही नि मान्छेको स्तर हेर्दै थाहा हुन्छ नि कसले कतिको क्वालिटीको लगाउँछ भनेर।
लु भो भो, त्यसरी हेपेर भन्नु पर्दैन, हाम्रो पनि राम्रै क्वालिटीको हो।
मेरो भन्दा राम्रो र मेरो भन्दा हाई क्वालिटीको हो भन्ने के प्रुफ छ र तिमीसँग?
प्रुफ त आफ्नै बुढालाई गएर सोधे भइगयो नि। मेरो बुढीले लाएको भन्दा राम्रो क्वालिटीको छ है भनेर दिया हो क्यारे।
बुढो अब मर्यो तिमी।
कस्तो नराम्रो सपना देखेछु, मार्छ होला मलाई बुढीले।
बुवा।
हजुर।
म पानी लिएर आउँछु।
ल ल।
ए बुढी। ए ल, तिमी घरमै बस, म पानी लिएर आउँछु।
आमा म अचम्म, आज कहाँबाट घाम झुल्किरहेछ हौ?
घाम पुरैबाट झुल्किने हो क्या।
अनि हिजोसम्म त खुट्टा दुखिरहेको थियो त।
अहिले ठिक भइसक्यो कि। अब आजदेखि तिमी व्रत बस्ने मान्छे, केलाई काम गर्नु पर्यो? आऊ घरमै बस। के पुत गरिया नि, बस भनेपछि बसेन, गर्नै पर्दैन, बस।
ल ल ल जाऊ।
जान्छु भन्नेलाई जान्देऊ बुहारी।
ल ठुल्बा, पानी लिएर आउँछु।
ल ल, झट्टै आएस् नि, झट्टै आएस्।
गाउँलेहरू घाँसको भारी लिएर आइसके, हाम्रो
कुरा धेरै हुन्छ नि तेरो। अच्छा, यो त बाङ्गो बाङ्गो छ, कोदालोको बिँड होला त, हेरौँ।
होइन के अचम्म हो, हातमा फुलको थाली लिएर ब्युटिफुल भएर टाढेको छ।
मन्दिर जान लाग्यो, आज व्रत अनि त्यही भएर।
मन्दिर अनि खुब धपक्कै बोलिरहेछ त पुग्छ आज।
कहिले चाहिँ बले छैन र।
So beautiful. रोक गाईलाई घाँस हाल्ने, घाँस हालेर नि जाने, कामको बेला मन्दिर र सन्दिर।
ओइ बल्छी, मन्दिरमा पूजा गर्न जान लागेको मान्छेलाई के को घाँस हाल भनिरहेको? आफै हाल्नु खुरुक्क। नाम बल्छी बिहोरा अल्छी।
ल हेर।
कति आइसक्यो होला नि, कति पो लाइन बस्नुपर्ने हो अझ।
के अचम्म हो, यो त आठौँ आश्चर्य नै भयो त। भने दिदीले त फेरि पुक्सलाई त घाँचे खाम्ला जस्तो गर्थिन् त, अहिले त फेरि पुरै मायाले लिएर गइन्। के हुन लाग्यो या।
हे भगवान, यसलाई मेरो भाइको जिन्दगीबाट र हाम्रो परिवारबाटै छिट्टै हटाइदेऊ, त्यति गरिदेऊ प्रभु।
ए भगवान, मैले सधैँ मेरो बल्छु र उसको परिवारलाई खुसी राख्न पाऊँ अनि हामी यो खोरबाट निस्केर छिट्टै राम्रो घरमा बस्न पाऊँ।
कस्तो फङल्याङ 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 हिँडेर मरे। सँगै हिँड्दाखेरि तेरो बाउ के जान्छ हौ? सँगै हिँडौँ न, मान्छेले देख्दाखेरि बुढाबुढी कस्तो फन्केर हिँड्ने जस्तो देखिँदैन।
ए तिमीलाई मान्छेले के भन्छन् भन्ने कुरा पनि दिमागमा आउँछ तिम्रो? घरासीमती हुँदा हुँदै त्यो प्याकुलीसँग सल्केर केही छैन अझ। त्यति बेला चाहिँ तिम्रो दिमागमा आएन मान्छेले के भन्छन् भनेर?
हेर हेर, मेरै लागि व्रत बसेकी रे, मैलाई नै कराउँदै हिँड्छ।
हिँड्छु त नि, तिमी जस्तो सोमत नभएको मान्छेसँग के हिँड्नु सँगसँगै? म त जान्छु यतिकै।
अनि जा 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 जा,
जान्छु जान्छु, किन तिमीसँग हिँड्नु पर्यो त नि?
अहिले फनक्क घर फर्केर एक महिनासम्म सुत्दिन्छु अनि थाहा पाउँछ।
तँ त जाऊ, आउनु पर्दैन तिमी, जाऊ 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 जाऊ, किन आउनु पर्यो त?
साँच्चै साँच्चै जाउँ,
म एक्लै जान्छु।
पूजा गर्न हिँड्दाखेरि बाँध्नुपर्छ होला स्वास्नीसँग।
जान्छु, जाऊ जाऊ।
हेर हेर थुतुना चलाकी।
एहे,